नेपाल र वेस्ट इन्डिज भिड्दै गर या मरको अवस्था, विश्वसामु इतिहास रच्ने नेपाललाई सुनौलो अवसर। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत नेपालले आइतबार आफ्नो तेस्रो खेल खेल्दैछ। नेपालले आइतबार दुई पटकको विश्व विजेता वेस्ट इन्डिजको सामना गर्नेछ। खेल नेपाली समय अनुसार बिहान 11 बजेर 15 मिनेटमा सुरु हुनेछ। नेपाल सुपर 8मा पुग्न जित्नै पर्ने दबावमा छ। अहिले हेर्दा समूह चरण नेपालका लागि निर्णायक मोडमा पुगेको छ। सुरुवात राम्रो हुन नसक्दा नेपाली टोली दबावमा परेको देखिन्छ, तर प्रतियोगिताको नियमले दिएको सानो ढोका भने अझै बन्द भएको छैन। अब नेपालले खेल्न बाँकी रहेका दुवै खेल जित्नै पर्नेछन्। नेपालका दुवै खेल मुम्बईको प्रसिद्ध वानखडे स्टेडियममा हुनेछन्, जहाँ नेपाली टोली सुपर 8मा पुग्न अन्तिम कोसिस गर्नेछ। पहिलो दुई खेलमा अपेक्षित नतिजा आउन नसक्दा नेपाल अङ्कविहीन अवस्थामा तालिकाको पुछारमा छ र यही अवस्थाले आगामी म्याचलाई झन महत्त्वपूर्ण बनाएको छ। समूह सीको समीकरण हेर्दा नेपालको स्थिति कमजोर देखिन्छ। नेपालकै समूहमा रहेको वेस्ट इन्डिज अहिले बलियो अवस्थामा छ। उसले लगातार दुई खेलमा जित हात पारिसकेको छ। नेपाल भने लगातार हारका कारण अङ्क मात्र होइन, आत्मविश्वास हिसाबले पनि पछाडि परेको देखिन्छ। अझ ठूलो समस्या नेट रन रेटको हो, किनकि समूहमा नेपाल नेट रन रेटमा सबैभन्दा कमजोर छ। यसले गर्दा जितले मात्र नेपालको सुपर 8 यात्रा तय गर्दैन। नेपालले अब प्रभावशाली जित निकाल्नु अनिवार्य जस्तै बनेको छ। नेपालको दोस्रो चरणमा पुग्ने बाटो निकै साँगुरो बनेको देखिन्छ। गणितीय रूपमा सम्भावना बाँकी भए पनि व्यावहारिक हिसाबमा धेरै कुरा एकैपटक मिल्नुपर्ने अवस्था छ। अबको दुई खेल नेपालका लागि तालिकाको अङ्क बढाउने अवसर मात्र नभई विश्व क्रिकेटमा आफूलाई कहाँ उभ्याउन चाहन्छ भन्ने स्पष्ट सन्देश दिने क्षण हो। समर्थकका लागि यो प्रतीक्षाको समय हो र खेलाडीका लागि आफ्नो कथा फेरि लेख्ने अन्तिम मौका हो। अहिलेको कठिन परिस्थितिले सपना सानो बनाएको छैन, बरु त्यसलाई पूरा गर्न अझ ठूलो साहस चाहिने आवश्यकता ल्याएको छ। सुपर 8को दौडबाट लगभग आउट भए पनि नेपाल सामु इतिहास रच्ने मौका भने कायमै छ। नेपालले हालसम्म वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध विश्वकपमा खेलेको छैन। त्यसकारण नेपाली टिम समक्ष यी दुई टिम विरुद्ध विश्वकपको पहिलो भेटमै जित निकालेर इतिहास रच्ने सुनौलो अवसर रहेको छ। इटालीसँग सबै पक्षमा कमजोर देखिएको नेपालले के गजब कमब्याक गर्दै दुवै खेल जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। धन्यवाद।